पाल्पा पनि नेकपा एमालेको पकडमा रहेको जिल्ला हो। क्षेत्र नम्बर 1 मा त 2048 साल यताका सबै चुनाव एमाले जितेको छ। अरू कुनै पनि दलले जित्न सकेका छैनन्। 31 वर्षदेखिको विजयी विरासत जोगाउन एमाले आगामी चुनावका लागि नारायण प्रसाद आचार्यलाई उम्मेद्वार बनाएको छ। उनी अघिल्लो निर्वाचनमा पनि यही क्षेत्रबाट निर्वाचित भएका थिए। 2079मा तत्कालीन सत्ता गठबन्धन विरुद्ध आचार्यले 31,103 मतसहित जित हात पारेका थिए। गठबन्धनको साथ पाएका काङ्ग्रेसका ज्ञानबहादुर गाहाले 20,256 मत मात्रै पाएका थिए। समानुपातिकतर्फ पनि एमाले सबैभन्दा धेरै 28,910 मत पाउँदा काङ्ग्रेसले 18,755 मत पाएको थियो। तेस्रो स्थानमा रहेको रासोपाले 4,285 मत पाएको थियो। यसपटक एमाले उम्मेद्वार दोहोर्याउँदा काङ्ग्रेसले परिवर्तन गरेर युवा नेता सन्दीप राणालाई उठाएको छ। नेपाली कम्युनिस्ट पार्टीबाट हुमबहादुर सुनारी मगर, राष्ट्रिय स्वतन्त्र पार्टीबाट विमल पन्त, राप्रपाबाट बृहस्पति अर्याल लगायतका उम्मेद्वार छन्। यद्यपि एमाले उम्मेद्वार आचार्यलाई काङ्ग्रेसका पुन र रासोपाका पन्तले मुख्य चुनौती दिन सक्ने आकलन स्थानीय मतदाताहरूको छ। यसैगरी पाल्पाको निर्वाचन क्षेत्र नम्बर 2 पनि एमालेकै पकड क्षेत्र मानिन्छ। गत चुनावमा यो क्षेत्रबाट एमाले नेता ठाकुर प्रसाद गैरे 28,645 मत पाएर विजयी भएका थिए। समानुपातिकमा पनि एमाले सबैभन्दा धेरै 22,529 मत पाउँदा काङ्ग्रेसले 20,154 र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 8,377 मत पाएका थिए। फागुन 21 को चुनावमा पनि यो क्षेत्रमा एमाले र काङ्ग्रेसबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। यद्यपि रासोपाले समेत उनीहरूलाई चुनौती दिन सक्ने देखिन्छ। एमाले अघिल्लो पटक जितेका ठाकुर प्रसाद गैरेलाई नै उम्मेद्वार बनाएको छ। काङ्ग्रेस र रासोपाले भने नयाँ उम्मेद्वारलाई चुनावी मैदानमा उतारेका छन्। काङ्ग्रेसबाट युवा नेता हिमाल दत्त श्रेष्ठ चुनावी मैदानमा छन्। रासोपाबाट माधव थापा उम्मेद्वार बनेका छन्। नेपाली कम्युनिस्ट पार्टीले सोमप्रसाद पाण्डेलाई मैदानमा उतारेको छ। उनी गत चुनावमा एमालेका गैरेसँग पराजित भएका थिए। 2051 सालदेखि निरन्तर चुनावी मैदानमा रहेका पाण्डे पूर्व मन्त्री समेत हुन्।